साथीहरू, एकछिन यो भिडियो हेर्नुहोस् त।
सम्भवतः लाइभ प्रसारण भइराखेको छ। तपाईँहरू निदाएको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छन् भने निदाएको फोटो चाहिँ स्वाट्ट दिइहाल्छन् है, त्यो चाहिँ कुरो बुझ्नु।
यो भिडियो हेरेर सायद तपाईँ पनि हाँस्नुभयो होला, म पनि हाँसेँ होइन, अझै हाँस्दैछु। यो भिडियो हेरेर तपाईँ पनि हाँस्नुभयो होला, भन्नुको अर्थ नहाँस्नु पनि कसरी होइन, नहाँस्नु पनि कसरी। हरकत हेर न प्रधानमन्त्रीज्यूको, के यस्तै हो? अझ मन पिरोल्ने कुरा त त्यो समर्थकहरूको ताली तरर बज्दाखेरि झन् मन पिरोल्छ। हेर्नुहोस्, हँसाउनको लागि जे पनि गरिदिने, देशको नेतृत्व गर्ने मान्छेले जे पनि गरिदिने, त्यो कुनै एउटा सभ्यता हो। प्रधानमन्त्री भएपछि एउटा त्यो माइकमा टक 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 औँलाले हानेर मान्छे हँसाएको छ, मान्छे भुलाएको छ, अर्को सालको चुनावको लागि मान्छे कमाउँदैछ होइन। केपी बाको सङ्गतमा भविष्य त अन्धकार छ है, भविष्य त अन्धकार छ थाहा छ, तर सङ्गत चाहिँ रमाइलो छ। यति कुरो चाहिँ पक्का हो साथीहरू। भविष्य जेसुकै होस् अन्धकार छ, सबैलाई थाहा छ। ती तर र ताली बजाउने मान्छेहरूलाई पनि थाहा छ भविष्य अन्धकार छ। उनीहरूका पनि घर परिवारबाट, हरेक परिवारबाट सायद विदेश पलायन भएको होलान् होला, युरोपतिर होलान्, खाडीतिर नहोलान्, तर पनि विदेश पलायन त छन्। यदि घरतिर देश हुन्थ्यो र देशको नेतृत्व राम्रो गर्ने मान्छे हुन्छ भने त सायद हामी 3 करोड नेपाली के नेपालमै अटाउन सक्दैनौँ, होइन ल भन्नुहोस्। त्यो भएको हुनाले राम्रोलाई छान्ने भन्ने कुरालाई नबुझेर ती समर्थकहरूको तालीले झन् मन पिराउनुहुन्छ साथीहरू। मैले अघि पनि भनिसकेँ, केपी बाको नेतृत्वमा भविष्य त अन्धकार छ, तर सङ्गत चाहिँ जस रमाइलो छ। यस्तै भिडियोहरू हेर्ने, हाँस्ने, मुस्कुराउने ठिकै छ।